शारदाजी, तपाईँलाई हाम्रो ए लेभल म्युजिक युट्युब च्यानलमा स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँको भर्खरै मात्र आज नेपालकै गीत सङ्गीत क्षेत्रको सुपरस्टार गायक राजेश पाल राईसँग युगल गीत गाउनुभएको छ, डुएट गीत गाउनुभएको छ। यो गीतको बारेमा केही भनिदिनुहोस् न।
यो गीत जे होस् अब पहिलादेखि नै अब ऊ थियो होइन, मन थियो राजेश पाल राईसँग। आज मैले राजेश पाल राईसँग बल्ल हाम्रो बिहेको लगन जुरायो भन्ने गीत चाहिँ राजेश पाल राईसँग चाहिँ मौका पाएँ गीत गाउनु, मलाई धेरै नै खुसी लाग्यो र म जति पनि छ दर्शकहरूलाई म दिलबाट नै नमन गर्दछु। उहाँ चाँडै नै हाम्रो यहाँ उहाँ गीत चाहिँ रचनाकार चाहिँ के भन्छ सपना पुन, हजुर हजुर, अनि देवराज चौधरी हो सङ्गीत हजुर।
सपना पुन ज्यूले लेख्नु भएको गाना हो, प्राज्ञ देवकुमार चौधरीको सङ्गीत हो होइन।
अनि
आज तपाईँले राजेश पाल राईसँग गाना गाउनु पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागिरहेको छ। अब राजेश पाल जस्तो स्टार होइन, त्यही भएर मलाई धेरै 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 भित्रीबाट नै म खुसी भएको छु र म चाँडै नै यो भिडियो चाहिँ म्युजिक भिडियो ल्याउँछु होला सायद होइन। यहाँ ए लेभल स्टुडियोमा रेकर्डिङ भएको छ। सबैजना जति पनि ऊ के भन्छ
श्रोता दर्शकहरू।
श्रोताहरू दर्शकहरू हुनुहुन्छ, हेरिदिनु होला आशा लिएको छु। गल्ती भएको छ भने, कुनै केही मिस्टेक भएको छ भने म प्रयास गर्छु र हौसलाहरू दिनु होला, मेरो यही नै छ चाहना है। म एकदम भित्रबाट नै नमन गर्दछु, नमस्ते गर्दछु है।
शारदाजी, तपाईँलाई अर्को कुरा पनि सोध्छु, तपाईँ कहिलेदेखि गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो, कसरी गीत सङ्गीत क्षेत्रमा तपाईँ एउटा आकर्षित हुनुभयो, यो विषयमा पनि भनिदिनुहोस् न।
मेरो त हुन त पहिलादेखि नै सानैदेखि नै गीतमा एकदम हुने, तर मौका नपाएर अनि अब अहिले हामीले मौका पाएको छु, त्यही भएर चाहिँ मलाई चाहिँ फर्स्ट गीत मेरो फुलै फुलको डोलीमा छ, हाइलाइट नेपालमा हेर्दा पनि हुन्छ होइन। अनि योसम्म चाहिँ मैले चारवटा गरिसकेको छु। अहिले चाहिँ फरियार चोरीको पनि अब यही दसैँभित्रमै रिलिज हुँदैछ, यो पनि रिलिज हुँदैछ। सबैजना दर्शकहरू
अहिले शारदा, तपाईँले शारदा लिम्बु चौधरीले चाहिँ कतिवटा गाना रेकर्ड गरिसक्नुभयो अहिलेसम्म?
योसम्म चाहिँ चारवटा छ
चारवटा गाना योभन्दा अगाडि रेकर्ड भइसकेको छ।
हजुर।
यो गाना चाहिँ कस्तो खालको गीत हो
यो हाम्रो जस्तो अब बिहेको अब हुन्छ नि, अब बल्ल बल्ल बिहेको हाम्रो लगन जुरायो भन्ने गीत चाहिँ छ। अब के भन्नु यस्तै छ।
तपाईँलाई भन्न आएन? यो लभ सङ हो भन्नुहोस् न, लभ सङ हो।
ए
एउटा एकअर्कामा माया गर्ने दुईजना प्रेम जोडीहरूको चाहिँ बिहे कहिले गर्ने त, अब बिहे गर्ने एउटा लगन जुरिसके पछाडिको गीत हो होइन?
लभ सङ, ए म के भन्नु, यो एउटा लभ सङ हो भन्नु, ए यो एउटा लभ सङ हो, एउटा लभ गरिसकेपछि ए ल भन्नु।
हजुर, बिहे गर्ने एउटा लगन जुरिसके पछाडिको कथा हो यो गीतमा। तपाईँलाई राजेश पाल राई जस्तो नेपाली गीत सङ्गीत क्षेत्रकै सुपरस्टार गायकसँग गाउनु पाउँदा, अघि सुरुमै पनि भनिसक्नुभयो म एकदमै भाग्यमानी छु। तपाईँ राजेश पाल राई जस्तो गायकसँग गाउँदाखेरि तपाईँलाई हुन्छ नि भित्रबाटै, आत्माबाटै, तपाईँको मनबाटै कस्तो फिल भइरहेछ?
एकदम खुसी छ, खुसीको त अब भन्नै सकेको छुइनँ होइन, त्यति धेरै खुसी छु। अब सब अब अरू
एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
तपाईँ पूर्वाञ्चलको सुनसरी जिल्लाबाट झुम्काबाट काठमाडौँ कहिले आउनुभयो र गीत सङ्गीत क्षेत्रमा कहिलेदेखि लाग्नुभयो? काठमाडौँमा गीत रेकर्डिङ कहिलेदेखि सुरु गर्नुभयो?
ठिक्क लकडाउन भएको थियो, लकडाउनभन्दा पहिलादेखि नै लकडाउन ठ्याक्कै त्यो फुलै फुलको डोलीमा त्यो रिलिज हुने साथै त्यो लकडाउन भयो त्यहाँदेखिदेखि चाहिँ।
ए लु, अलिकति त्यो गीत कस्तो छ गाएर सुनाइदिनुहोस् न, हाम्रो ए लेभल म्युजिक हेर्ने दर्शक श्रोतालाई सुनाइदिनुहोस् न। तपाईँको स्वरको एकदमै प्रशंसा गर्नुभएको थियो सुपरस्टार गायक राजेश पाल राईज्यूले पनि। अब त्यो गीत चाहिँ अलिकति सुनाइदिनुहोस् न दर्शक श्रोतालाई।
ल, फुलै फुलको डोलीमा तिम्रो तस्बिर सजाउँथे, यो छातीको मुटुमा तिम्रै माया सजाउँथे, यति नै।
यो गाना यही हो राजेश पाल राईसँग गाउनुभएको गाना कि?
यो चाहिँ फर्स्ट गीत मेरो हो।
ए, यो हजुरको रेकर्डिङ भएको सुरुको गाना हो?
अनि यो हजुर फर्स्ट यो चाहिँ
ए, अहिले जुन अघि भन्नुभयो नि, म एकदमै राजेश पाल राई जस्तो सुपरस्टार गायकसँग, बहुचर्चित गायकसँग गाउन पाउँदा भाग्यमानी ठानेको छु, एकदमै खुसी भएको छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो गाना चाहिँ कस्तो छ एकचोटि सुनाइदिनुहोस् न।
यो चाहिँ एकछिन है, कस्तो एकछिन गर्नु ल।
हजुर, झुकिनु भयो, केही छैन, भन्नुहोस् न, केही छैन, सम्झिन पाइन्छ, केही छैन, गाएर सुनाइदिनुहोस्।
हजुर ल हुन्छ। मलाई माया गर्ने यहाँ तिमी मात्रै हो ठुले, तिमी मात्रै हो। यो एकछिन है, के गर्ने गाउँछ होइन।
भन्नुहोस् न, भन्नुहोस्, केही छैन, केही छैन। श्रोता दर्शकहरूले
मेरो पनि कोही छैन, तिमी मात्रै हौ ठुले, तिमी मात्रै हो। के के हुने हो यहाँ, के के हुने हो, बल्ल हाम्रो बिहेको लगन जुर्ने भो, बल्ल हाम्रो बिहेको लगन जुर्ने भो। मलाई माया गर्ने यहाँ तिमी मात्रै हौ ठुली, तिमी मात्रै हो।
शारदाजी, तपाईँलाई हाम्रो एलेबल म्युजिक हेरिरहनु हुने दर्शक श्रोताहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ चौधरी थारू समुदायकी छोरी, तपाईँ अन्तर्जातीय बिहा गर्नुभएको छ। अब अर्को कुरा पनि गरौँ, तपाईँलाई घरमा त्यस्तो आफ्नो श्रीमानबाट, तपाईँ घर परिवारमा त्यस्तो समस्या केही आएन नि?
छैन, सबैजना सपोर्ट छ।
एकदमै तपाईँको घर परिवारमा एकदमै सपोर्ट छ।
हजुर, सबैजना सपोर्ट गर्नुहुन्छ।
ए, घरमा को को हुनुहुन्छ तपाईँको?
हाम्रो छोरा र म छु अहिले, उतै हुनुहुन्छ।
हजुर, हस्बेन्ड, हजुरको श्रीमान विदेश हुनुहुन्छ?
हजुर
ए, बाहिर हुनुहुन्छ। त्यो श्रीमानको एकदमै महत्त्वपूर्ण सपोर्टका साथ तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ।
हजुर।
लु, तपाईँलाई तपाईँको श्रीमान, तपाईँको घर परिवार, छोराछोरी सबैजनाले यस्तै सपोर्ट गरिरहनुहोस् भन्न चाहन्छौँ। अब तपाईँलाई यो गानाको बारेमा, जुन राजेश पाल राई जस्तो एउटा सुपरस्टार, लोकप्रिय बहुचर्चित गायकसँग गीत गाउन पाउनुभयो, युगल गीत गाउनुभयो, यो गीतको गीतकार को हुनुहुन्छ?
गीतकार
हजुर, रचनाकार। हजुर
रचनाकार चाहिँ त्यही सपना पुन हो।
हजुर, सङ्गीतकार को हुनुहुन्छ?
अनि सङ्गीतकार चाहिँ देवकुमार चौधरी हो।
हजुर, अनि सङ्गीत संयोजक एरेन्जर को हुनुहुन्छ?
अनि एरन्जल चाहिँ के भन्छ, सञ्जय हमाल हो।
सञ्जय हमाल। ए, निकै विशिष्ट व्यक्तित्वहरूको एउटा टिम रहेछ तपाईँसँग एउटा गीत राम्रो बनाउनको लागि।
हजुर हजुर,
यो गीतको अब भिडियो कहिले आउँछ?
छिटै नै आउनु, छिटै आउँछ होला।
छिटै बनाउने, जो श्रोता दर्शकहरूले तपाईँको यो गाना राजेश पाल राई जस्तो सुपरस्टार गायकसँगको युगल गाना छिटै यसको भिडियो पनि हेर्न पाउनुहुनेछ दर्शक श्रोताले भन्न चाहनुहुन्छ, होइन?
हजुर हजुर,
ए लु, तपाईँको साङ्गीतिक क्षेत्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो एलेबल म्युजिक परिवार युट्युब च्यानलले पनि तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ।
धेरै धेरै धन्यवाद।
अन्तिममा दर्शक श्रोताहरूलाई शारदा लिम्बु चौधरी लाई माया गरिदिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? माया गरिदिनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
म सबभन्दा फेरि पनि म नमस्कार गर्दछु, भित्री दिलबाट नै नमन गर्दछु। र म सबैजना साथीभाइहरूलाई, दर्शकहरूलाई मेरोबाट भित्रीबाट नमस्कार। र म के भन्न चाहन्छु, यसो सुनिदिनु होला यस्तो यो गीत। अब हाम्रो म चौधरीको छोरी हो, नेपाली गीत गाइराखेको छु, सुनिदिनु होला सबैजना दाजुभाइ। यति नै म भन्न चाहन्छु। चाँडैभन्दा चाँडै भिडियो म ल्याउने कोसिस गर्छु। ल त, हस् त,
हस्, धन्यवाद शारदाजी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो एलेबल म्युजिक युट्युब च्यानललाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साङ्गीतिक यात्राको शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै तपाईँबाट हामी छुटिन चाहन्छौँ।
हस् ल, धन्यवाद।
धन्यवाद।